रहेछन्। त्यो निर्ग नाम गरेको राजाले जब आकाशमा तारा भए जति गाईदान गरेको राजा अहिले गएर छेपारो योनिमा उँधो मुन्टो लाएर कुवामा परिराखेका रहेछ। ओहो, यो त बडो अप्ठ्यारो पर्यो, के भयो भनेर उब्काउन खोज्दा उब्किएनन्। पिताजीलाई सोद्धा भगवान प्रभुले गएर चस्स छोइदिनु भएको थियो, दिव्य रूप धारणा गर्यो। तिमी को हो भन्दा मैले जब धेरै गाईदान गरेको थिएँ, तर एउटा ब्राह्मणको गाई झुकिएर मेरो पासमा आएछ र मैले अर्को ब्राह्मणलाई दान दिएछु। झुकिएर आएको गाई अर्को ब्राह्मणलाई दान दिँदा दुईटाको झगडा पर्यो र त्यो झगडाको तगडा इत्यादि गर्दै जाँदाखेरिमा एका सट्टामा म लाख गाई दान गरौँला भनेको कारणले त्यो लाखवटा गाई दान चाहिँदैन हामीलाई भनेर यस किसिमबाट छोडेर गए। अनि त्यो पाप र पुण्य बराबर भएछ र आज म यो गतिमा प्राप्त भएँ, मलाई रक्षा गरी बक्सोस् प्रभु भनेर बिन्ती गर्नुभयो। त्यो बिन्ती गरिसकेपछि त्यहाँबाट सारा सब प्रकारको कामना इच्छा सिद्धि पूर्ण गरे। कार्यक्रमको रफ्तार अगाडि बढाउनु भयो। हस्त महाराज, अब बाँकी।